खै खै लु।
नभाग त। अब भन्छु। ए बस बस बस। सुन, यो कुरा अरू कसैलाई भन्लास् नि, घरमा पनि नभन्ने। घरमा एक शब्द बोलिस् भने तैँले राँगाको मासु खाने गरेको भनिदिन्छु, बुझिस्? घर जा।
ला त्यसले घरमा गएर भन्छ क्या सबै बाउलाई?
भन्दैन, कुनै हालतमा पनि भन्दैन। मैले त्यसको उपचार गरिसकेँ, बुझ्यौ?
के
हो।
फस्लासु त आज।
आज पनि त वनतिर डुलिस्।
दिदीले सुन्नु न। होइन बुवा, जङ्गलतिर त गएको थिएन यो।
त्यसो भए दिनभरि गुलेली खेलिस् क्या?
दिदीले सुन्नु न। गुलेली? गुलेली त त्यसको हातमा देखिनँ मैले।
बाहुनको छोरो भएर चरा मार्दै हिँड्ने होइन है। कहाँ गएको थिएछ दिनभरि? कि यो पनि दिदीलाई सोध्नु पर्ने हो?
होइन, फुर्बा सरलाई सोधे पनि हुन्छ।
किन डराउँछस् है? बाहिर गाउँको गएको भन्न सकिनस्? अब चुपचाप लागेर त्यो खाना खा त। दुनियाँभरको चिन्ता हुन्छ यसलाई।
ल खेलौँ खेलौँ सम्धि।
घरिघरि सम्धि सम्धि नभने, म तेरो सम्धि होइन। अँ माइला, फुर्बाको बिहाको बारेमा के सोचेको छस्?
कोसँग बिहे गर्ने नि त्यसको?
पेमा छ नि पेमा, त्योसँग बिहा गर्दै भइहाल्छ नि, निकै सुहाउँछ।
अब मास्टर जस्तो मान्छे, हामीले के भन्नु?
होइन, मास्टरलाई चाहिँ स्वास्नी चाहिन्न रे।
यो दुईजना बुढालाई मेरो बिहेको के साह्रो चासो हो?
बाउहरूले चासो नराखे कसले राख्छ त?
अब बाउहरूले चासै राखेको केटी बिहे गरिन।
बढी जान्ने नहो, हामीले जात मिल्ने केटी हेरेका छौँ, मिल्यो भने यही दसैँमा भित्राउँदा पनि हुन्छ।
मलाई जात मिल्ने चाहिन, भात निम्ले भए पुग्छ।
सुन्यो त मास्टरको कुरो? भात निल्ने चाहिँ तैँले को हेरेको छस् है?
किन भन्नु, नाम सुन्यो भने दुवै सम्धि ढल्ला।
यसले त बिताउँछ कि क्या हो सम्धिजी?
कति भन्नु हौ, सम्धि सम्धि नभन् भनेर। छोरो चाहिँ अर्ध पागल, बाउ।
फेरि पनि बधाई छ हजुरलाई।
अब सरले कडक्कको श्रीमती पाउनुभयो, हामीले चाहिँ भाउजू।
साहब, निधारमा त लेखेरै ल्याउनु भएको रहेछ।
साँच्ची एकछिन, यो निधार भनेपछि मलाई पहिलेदेखि सोध्नु मन लागिरहेको एउटा कुरा, हजुर निधारको खतको चाहिँ के छ स्टोरी?
लन्ठु खत भन्छ नि यसलाई, निशानी।
ए निशानी,
अमर निशानी भन्छन्। एकचोटि चाहिँ के भयो भने एउटा गाउँमा नामुत अपराधी लुकेर बसेको, कुख्यात।
कुख्यात।
त्यहाँ माथि 30-40 जना केटाहरू, म चाहिँ एक्लै, एक्लै छिरेभित्र पक्लक पक्लक सबलाई टाने एक्लै। अब बल्ल बल्ल भेटेको अपराधीलाई छोड्ने कुरा त आएन।
आएन।
त्यति बेला कुन चाहिँले दिएछ दिएछ, त्यति बेलाकै अमर निशानी हो। घरमा पुगेर हेर्छु त दागै बस्ने गरेर दिएछ। अब
वाह, स्टोरी छ यार।
साहब, हजुरसँग काम गर्न पाउँदा गर्व महसुस भइरहेछ भित्रैबाट। यही खुसियालीमा
टुच्छ थोरै सरलाई सुहाएको छ।
हेर केटा हो, जहाँ गइन्छ राजा भएर बाँचिन्छ।
बुढाले दिए त
स्टोरी।